आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रतिनिधि सभाबाट पारित। विदेशबाट फर्किएका युवाहरूलाई कृषिमा आकर्षित गर्न आवश्यक रहेको राष्ट्रपति पौडेलको भनाई। सन्तुलनमा आधारित बजेट आएको प्रधानमन्त्री ओलीको दावी। आर्थिक वृद्धिको 6% लक्ष्य हासिल गर्न सक्ने गरी बजेट आएको छ अर्थमन्त्री पौडेल। आगामी दशकलाई सूचना प्रविधिको दशकका रूपमा अगाडि बढाइने सञ्चार मन्त्री गुरुङको भनाई। जनतालाई स्वतन्त्र र सार्वभौम बनाउने सपुतहरूको योगदान बिर्सिन नहुने उप प्रधानमन्त्री सिंहको भनाई। भिजिट भिजाबारे गठित उच्चस्तरीय छानबिन समितिको कार्यदेशबारे सदनलाई जानकारी। छानबिन समितिको माओवादी केन्द्रद्वारा स्वागत। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभयो, रासोपा र रविमाथि अन्याय नहोस् भनेर अन्तिमसम्म लागे, अझै लाग्छु। कोरोना संक्रमणबाट एकजनाको मृत्यु। सुरक्षा सम्बन्धी भारत नेपाल परामर्श समूहको 16औं बैठक सम्पन्न। इरानले भन्यो कतारसँग कुनै लेनदेन छैन। र खेल खबरमा एसीसी पुरुष अन्डर 16 इस्ट जोन कप एक दिवसीय क्रिकेटमा नेपालको शानदार जित। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज मिति विक्रम सम्वत 2082 साल असार 11 गते बुधबार, असार कृष्ण औँसी, आज भूमि पूजा। इस्वी सम्वत सन् 2025 जुन महिनाको 25 तारिक, नेपाल सम्वत 1145। प्रतिनिधि सभाबाट मंगलबार आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट पारित भएको छ। बैठकमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पेश गर्नुभएको विनियोजन विधेयक 2082 पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित गरेको हो। यस्तै बैठकमा अर्थमन्त्री पौडेलले पेश गर्नुभएको आर्थिक विधेयक 2082 तथा राष्ट्र ऋण बढाउने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव समेत पारित भएको छ। बैठकमा यसअघि विनियोजन विधेयक 2082 माथिको छलफलका क्रममा विभिन्न सांसदहरूले राख्नुभएको खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको थियो। यस्तै बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको विनियोजन शीर्षकहरू माथिको छलफलमा उठेका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले लामो संघर्ष र बलिदानबाट प्राप्त अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र वर्तमान संविधानको अपमान सह्य नहुने बताउनुभयो। प्रधानमन्त्री ओलीले विगतका संघर्ष र शहीदहरूको अपमान, प्रणालीको अपमान र संविधानको अपमान सह्य नहुने भन्दै बोल्ने क्रममा यी विषयमा संयमता अपनाउन सांसदहरूलाई आग्रह गर्नुभयो। बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिनुहुँदै प्रधानमन्त्री ओलीले माग र आपूर्ति बीचको असन्तुलनका कारण सबै सन्तुष्ट हुने सर्वसम्मत बजेट सम्भव नहुने र यसको आलोचना स्वाभाविक रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सबैलाई विकास चाहिए पनि बजेट कम भएका कारण विकासको गति सुस्त देखिएको प्रति सरकार सचेत रहेको र सरकारी निकायको कार्यक्षमता वृद्धि गर्न ध्यान केन्द्रित गरेको पनि बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक असार 14 गते शनिबार बिहान 11 बजे बस्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले वैदेशिक रोजगारीका लागि बाहिरिने युवा शक्तिलाई नेपालमै रोजगारीको अवसर सृजना गर्न कृषि क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताउनु भएको छ। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले कृषि व्यवसायलाई प्राथमिकतामा राखी युवा केन्द्रित स्टार्टअप कार्यक्रमहरू सञ्चालन गरी युवा जनशक्तिलाई प्रोत्साहन गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले विदेशबाट फर्केका युवाहरूको सिपलाई कृषिमा आकर्षित गर्ने वातावरण बनाउन नीति निर्माता, सरकार र व्यावसायिक संस्थाहरूले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले निमुखालाई न्याय र विपन्नलाई आयको व्यवस्था तथा श्रम गर्नेको सम्मान गर्ने संस्कृति बसाल्नु अपरिहार्य रहेको भन्दै कृषि, पर्यटन, जलस्रोत र उद्योग व्यवसायको विकासबाट नै औद्योगिकरणको मार्ग प्रशस्त गरी आर्थिक रूपमा समृद्ध नेपालको निर्माण गर्न सकिने बताउनुभयो। राष्ट्रपति पौडेलले नेपालको कृषि क्षेत्रले उपभोगमुखी उत्पादन र न्यून निर्यात क्षमता र उच्च व्यापार घाटाको प्रतिबिम्ब गर्ने गरेको उल्लेख गर्दै अशिक्षित, गरिबी र न्यून आय हुने परिवारको पेसागत रूपमा रहेको कृषि व्यवसायले अहिले परिचय फेरेको बताउनुभयो। उहाँले राजनीतिक परिवर्तन पछिको अबको मुलुकको आवश्यकता भनेको आर्थिक समृद्धि, विकास र शान्ति भएको भन्दै मुलुकमै उत्पादन र रोजगारी बढाएर आयात घटाउने तथा निर्यात बढाउनेतर्फ नीति निर्माता, योजनाविद र सरकारले विशेष कार्यक्रम ल्याउन अति जरुरी रहेको बताउनुभयो। सो अवसरमा राष्ट्रपति पौडेलले कोशी प्रदेशबाट हरेक कृषि फर्मका सुरेश कुमार मेहता, कोशी प्रदेशकै रमेश कृषि फर्मका रमेश शाह, मध्य प्रदेशबाट शम्भुनाथ माछा फर्मका भरत कुमार यादव, मध्य प्रदेशबाट न्युजगढ केरा एग्रिकल्चर फार्मका हिरा बहादुर थापा मगर, बागमतीबाट श्री कालिका पशु विकास केन्द्रका श्वेत प्रसाद ढकाल, बागमतीबाट श्री ग्रीन लाइन एग्रो पार्क प्रालिका दहेराम मचामसी, गण्डकीबाट श्री डबाङहिसी कृषि तथा पशुपक्षी अर्गानिक फर्मका छिरिङ गुरुङ, गण्डकीबाटै श्री मित्र बाटिका कृषि फर्मका बाटुले तिवारी, लुम्बिनीबाट श्री जयपाल मौरी, लुम्बिनीबाट श्री शान्ति उन्नत पशुपालन तथा माछा फर्म प्रालीका सुभाष कुर्मी, कर्णालीबाट श्री गोविन्द ओली र भरतनाथ योगी, सुदूरपश्चिमबाट खप्तड पशुपन्छी तथा कृषि फर्मका प्रेम प्रसाद जोशी र कैलाश सेधोरी कृषि तथा पोल्ट्री फर्म प्रणालीका लोकबहादुर थापालाई सम्मान गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको बजेट सकेसम्म सन्तुलित रूपमा रहेको अवगत गराउँदै आगामी दिनमा माग र आपूर्ति बीचको सन्तुलन कायमका लागि थप प्रयास गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक तथा खर्च कटौतीको प्रस्तावको सम्बन्धमा राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका विभिन्न निकायसँग सम्बन्धित छलफलमा उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले राज्यको पर्याप्त क्षमता नहुँदा बजेटमाथि सबै सांसदहरू सन्तुष्ट हुने स्थिति नआएकाले आगामी दिनमा सन्तुलन कायमको प्रयास गरिने बताउनु भएको छ। हामीलाई छिटो र धेरै ठाउँमा विकास चाहिएको छ, तर बजेट कम छ। त्यसकारण बजेटमा सबै सांसद सन्तुष्ट हुन नसक्ने स्थिति हुन सक्छ। माग र आपूर्तिको असन्तुलन मिलाउन आगामी दिनमा ध्यान दिइनेछ, प्रधानमन्त्री ओलीले भन्नुभयो। हामीलाई लगानीको आवश्यकता रहेको छ, यसका लागि निजी क्षेत्र र वैदेशिक लगानी ल्याउनु परेको छ। लगानीको आवश्यकता विश्लेषण र योजनाका लागि लगानी बोर्डबाट प्रभावकारी काम गरिनेछ। प्रधानमन्त्री ओलीले संसद जनताको बलिदान र संघर्ष र सपनालाई साकार पार्ने थलो भएकाले सदनमा लोकतन्त्र र राष्ट्रियतालाई कमजोर बनाउने खालको हल्का फुल्का टिप्पणी नगर्न आग्रह गर्नुभयो। उहाँले विद्यमान व्यवस्थालाई अझ प्रभावकारी बनाउने गरी संविधानको संशोधनमा सरकार लाग्ने भएकाले संविधान र प्रणालीको अपमान हुने खालका कुरा नगर्न आग्रह गर्नुभयो। यस प्रणाली र संविधानको रक्षा गरौं, यसको कार्यान्वयन गर्दै मुलुकलाई समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य पूरा गर्ने सवालमा सरकार अघि बढेको छ। यसमा सबै ढोका भए हुन्छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। म बरु ममाथि गरिएको गाली र अपमान सहन्छु, तर शहीद जनताको बलिदान र विद्यमान व्यवस्थाप्रतिको अपमान सहन्न। संसद जनताको बलिदानको धज्जी उठाउने र प्रणालीको अपमान गर्ने थलो हुन सक्दैन। प्रधानमन्त्री ओलीले राष्ट्रिय योजना आयोगका योजना बैंकको व्यवस्था गरी रु 3 करोड भन्दा कमका आयोजना नराखिएको नीति तर्जुमा गरिएको जनाउँदै आगामी वर्षमा यसको प्रभावकारी कार्यान्वयनका लागि जोड दिइने बताउनुभयो। राज्यका सबै निकायहरूलाई विकास निर्माण र सुशासनका लागि प्रभावकारी रूपमा काम गरेर जनअपेक्षा अनुरूप समुन्नति मार्गमा अघि बढाउन सरकार प्रयासरत रहेको स्पष्ट पार्दै सरकारलाई कसैका विरुद्ध कुनै खेल खेल्ने फुर्सद नभएकाले खेल खेल्यो भन्ने खालका प्रचार नगर्न आग्रह गर्नुभयो। विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका मन्त्रालयगत विषयमा जवाब दिँदै उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले 3 करोडभन्दा साना आयोजनामा रकम विनियोजन नगर्ने नीति बजेटमा पालना गरिएको स्पष्ट पार्नुभयो। उहाँले 3 करोडभन्दा कम रकममा सम्पन्न हुने क्रमागत आयोजनाहरू, भुक्तानी दायित्व बाँकी रहेका, संघीय सरकारको मात्र एकल अधिकारका क्षेत्र रहेका विषय, विपद पछिको पुनर्निर्माण जस्ता आयोजनामा कम विनियोजन भएको हुन सक्ने बताउनुभयो। उहाँले 3 करोडभन्दा कमका आयोजनामा रकम विनियोजन भएको छ भन्ने त्यस्तो आयोजनाहरूलाई सम्बन्धित मन्त्रालयले अख्तियारी प्रदान गरी प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गर्ने स्पष्ट पार्नुभयो। अर्थमन्त्री पौडेलले अधुरा, साना, लामो समय लाग्ने र नतिजा नदिने खालका आयोजनाहरू कार्यान्वयन नगर्ने र प्राथमिकतायुक्त आयोजनामा विनियोजन केन्द्रित गर्ने सरकारको नीति अनुसार अगाडि बढ्ने क्रममा 4654 आयोजनाहरू कटौती भएको जानकारी गराउनुभयो। अर्थमन्त्री पौडेलले बजेटको प्रभावकारी कार्यान्वयन सँगसँगै 6% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सक्ने गरी बजेट आएको स्पष्ट पार्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आगामी दशकलाई सूचना प्रविधिको दशकका रूपमा अगाडि बढाइने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक 2082 अन्तर्गत संचार तथा सूचना प्रविधि मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथि सांसदहरू उठाउनु भएको जिज्ञासाको जवाब दिँदै मन्त्री गुरुङले सूचना प्रविधिको क्षेत्रमा विकसित नवीनतम प्रविधिहरूको अधिकतम उपयोग गर्ने गरी कार्यक्रम तर्जुमा गरिएको उल्लेख गर्नुभयो। मन्त्री गुरुङले सरकार विचार तथा व्यक्ति स्वतन्त्रता एवं प्रेस स्वतन्त्रतामाथि स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभयो। उहाँले सूचना प्रविधि मार्फत आर्थिक सामाजिक रूपान्तरण एवं आर्थिक समृद्धि हासिल गर्ने मन्त्रालयको दीर्घकालीन सोच रहेको बताउनुभयो। आर्थिक वर्ष 2082-83 बजेटमा मन्त्रालय र यस अन्तर्गतका निकायका लागि रु 7 अर्ब 71 करोड 79 लाख विनियोजन भएको उल्लेख गर्दै उहाँले उक्त बजेटको 75% चालुतर्फको अनि बाह्य दायित्वको रकम भएको बताउनुभयो। मन्त्री गुरुङले पुराना ऐनलाई खारेज तथा संशोधन लगायतका कार्यलाई प्राथमिकता साथ कार्यान्वयन गरिने समेत उल्लेख गर्नुभयो। उहाँले देशभर गुणस्तरीय दूरसञ्चार सेवा पुर्याउन आवश्यकता अनुसार बीटीएस तथा FTTH को विस्तार लगायतका काम अघि बढाइएको जानकारी दिनुभयो। मन्त्री गुरुङले सञ्चार माध्यमको विज्ञापन, भाषा तथा प्रस्तुतिकरण लगायतका विषयको नियमनका लागि मन्त्रालयले आगामी आर्थिक वर्षमा विज्ञापन ऐन तथा नियमावलीमा संशोधन गर्ने, विज्ञापन बजारलाई नियमित व्यवस्थित गर्ने, व्यावसायिक वातावरण प्रवर्धन गर्ने र आम उपभोक्ताको हक हितलाई सुनिश्चित गर्नप्रति सरकार र स्थानीय तह तथा सम्बद्ध पक्षसँग समन्वय गरिने भनाइराख्नुभयो। आगामी आर्थिक वर्षमा लोक कल्याणकारी विज्ञापनका लागि रु 28 करोड विनियोजन भएको उहाँको भनाइ थियो। पत्रकार र पत्रकारिता क्षेत्रसँग सम्बद्ध संस्थाहरूको विकासमा सहयोग पुर्याउन सरकारले समय समयमा उपलब्ध गराउने अनुदान तथा आर्थिक सहायताको बाँडफाँड र खर्च प्रक्रिया पारदर्शी बनाउन पत्रकारितासँग सम्बन्धित सङ्घ संस्थालाई अनुदान तथा आर्थिक सहयोग वितरण सम्बन्धी कार्यविधि 2080 अनुसार मन्त्रालयबाट अनुदान वितरण र अनुगमन गर्ने गरिएको समेत मन्त्री गुरुङले स्पष्ट पार्नुभयो। आम सञ्चार माध्यममा सबै नागरिकको पहुँच स्थापित गर्न गोरखापत्रबाट 45, सार्वजनिक प्रसारण रेडियो नेपालबाट 25, नेपाल टेलिभिजनबाट 14 भाषामा र राष्ट्रिय समाचार समितिबाट 3वटा मातृभाषामा कार्यक्रम प्रकाशन तथा प्रसारण हुँदै आएको उल्लेख गर्दै उहाँले आगामी आर्थिक वर्षमा थप भाषामा समेत समाचार सामग्री प्रकाशन र प्रसारण गरिने जानकारी दिनुभयो। भूप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली जनतालाई स्वतन्त्र र सार्वभौम बनाउने महान सपुतहरूको योगदान राज्यले बिर्सिन नहुने बताउनु भएको छ। मंगलबार बसेको प्रदेश सभा बैठकमा विनियोजित शीर्षकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री सिंहले देश र जनताको लागि जीवन अर्पण गर्नुभएका महामानवप्रति कृतज्ञता अर्पण गर्न विगतदेखि नै राज्यले उहाँहरूको नाममा विकास योजना र कार्यक्रम गर्दै आएको बताउनुभयो। राणाहरूको जहानिया शासनको मोतीयुगीन सामन्ती पिंजडामा थुनिएका जनतालाई स्वतन्त्र र सार्वभौम नागरिक बनाउन संघर्ष गर्नुभएका बीपी कोइराला, गणेशमान सिंह, पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी र मदन कुमार भण्डारी लगायतका सपुतहरूको योगदानको अतुलनीय रहेको बताउनुभयो। मन्त्री सिंहले मंगलादेवी सिंह, द्वारिका देवी ठकुरानी, शैलजा आचार्य, साना प्रधान र साधना प्रधान लगायतका महिलाहरूको संघर्ष र योगदान पनि अविस्मरणीय रहेको जिकिर गर्नुभयो। उहाँले यस वर्ष पनि सोनाम धान्ने महामानवप्रति कृतज्ञता स्वरूप केही योजनामा बजेट विनियोजन गरिएको स्पष्टीकरण दिनुभयो। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणबारे गठित उच्च स्तरीय छानबिन समितिको कार्यदेशबारे सदनलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा समय लिएर बोल्दै उहाँले सो समिति गठन र कार्यदिशाका बारेमा जानकारी गराउनु भएको हो। उहाँले भन्नुभयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हाल भइरहेको अनुसन्धान कार्यमा असर नपर्ने गरी अध्यागमनको व्यवस्थापन, भिजिट भिसा लगायत अन्य भिसा र सोबाट सूचित समस्याका सम्बन्धमा अध्ययन एवं छानबिन गरी देखाएका क्षेत्रमा केन्द्रित रही सुझाव सहितको प्रतिवेदन पेश गर्ने समितिको कार्यक्षेत्र रहेको छ। अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रयोजनका लागि विदेश जाने आउने व्यक्तिको यात्रालाई सहजीकरण सम्बन्धमा अध्ययन, विश्लेषण एवं तथ्यगत छानबिन गरी देखिने संशय समाधान गर्न नीतिगत, कानुनी एवं संरचनागत सुधारको तत्कालीन र दीर्घकालीन कार्ययोजना प्रस्ताव गर्ने गृहमन्त्री लेखकले बताउनुभयो। उहाँले अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रयोजनका लागि विदेश जाने तथा नेपाल भित्रिने व्यक्तिको यात्रालाई सहजीकरण गर्न प्रचलित ऐन, नियमावली, कार्यविधि, मापदण्ड लगायत नीतिगत र कानुनी व्यवस्थामा संशोधन वा पुनरावलोकन आवश्यक भए सोको मसौदा सहितको सुझाव पेश गर्ने पनि बताउनुभयो। अध्यागमन व्यवस्थापनमा विद्यमान संरचनागत व्यवस्था, कर्मचारी व्यवस्थापनमा सुधारका लागि प्रस्ताव सहितको सुझाव पेश गर्ने र अध्यागमन व्यवस्थापन र नागरिकको आगमन तथा प्रस्तावनामा समस्या सिर्जना हुन नदिन सम्बद्ध निकाय बीचको समन्वय र सहकार्यमा गर्नुपर्ने सुधार एवं व्यवस्था बारेमा सुझाव पेश गर्नेछ कार्यदेशमा उल्लेख गरिएको छ। अध्यागमन व्यवस्थापन र नागरिकको यात्रा सहजीकरण सम्बन्धमा अन्तर्राष्ट्रिय असल अभ्यासको अध्ययन गरी नेपालको परिवेश अनुरूप कार्यान्वयन गर्न सकिने सुझाव पेश गरिनेछ। भिजिट भिसा, श्रम भिसा लगायतका अन्य भिसा प्रयोग गरी यात्रा गर्ने व्यक्तिले बिहोर्नु परेको समस्या तथा विदेशमा अवैध रूपमा बस्दा उत्पन्न हुने समस्याका सम्बन्धमा आवश्यक अध्ययन गरी सोको रोकथाम गर्न अपनाउनु पर्ने उपायका सम्बन्धमा सुझाव पेश गरिनेछ कार्यदेशमा भनिएको छ। समितिले अध्यागमन प्रणालीलाई प्रविधि मैत्री, सरल, सहज र छिटो छरितो बनाई सेवा प्रवाह प्रभावकारी बनाउन आवश्यक सुझाव दिने र विदेश प्रस्थान तथा आगमन गर्ने विषयसँग सम्बन्धित सरोकारवाला निकाय वा संस्थाको भूमिका व्यवस्थित गर्न आवश्यक सुझाव पेश गर्ने कार्यदेशमा भनिएको छ। समितिले अध्यागमनको आगमन र प्रस्थानको अभिलेखलाई सुरक्षित दुरुस्त राख्न अपनाउनु पर्ने उपायका बारेमा सुझाव दिने र आफ्नो कार्यविधि आफै निर्धारण गर्ने समितिले आवश्यकता अनुसार सरकारी गैर सरकारी संस्थाका पदाधिकारी आमन्त्रण गरी सुझाव लिन सक्नेछ। समितिले 3 महिनाभित्र नेपाल सरकार समक्ष प्रतिवेदन पेश गर्नुपर्नेछ। पूर्व मुख्य सचिव शंकरदास बैरागीको अध्यक्षतामा उच्चस्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको छ। गृहमन्त्री लेखकले समितिका सदस्यहरूमा 6 मन्त्रालयका सहसचिव रहनुभएको जानकारी दिनुभयो। समितिको सदस्यमा सहसचिव तीर्थराज सिलवाल अर्थ, अरुणा जोशी कानून न्याय तथा संसदीय मामिला, रामकृष्ण लामिछाने सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन, मणिरत्न कोइराला परराष्ट्र, प्रदीप कोइराला श्रम रोजगार तथा सामाजिक सुरक्षा र गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले रहनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले भिजिट भिसा सम्बन्धमा सरकारले सोमबार गठन गरेको उच्चस्तरीय छानबिन समितिको स्वागत गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले आफ्नो माग अनुसार सरकारले सो समिति गठन गरेको भन्दै धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले भन्नुभयो, लोकतन्त्रलाई थप सुदृढ बनाउन यसमा देखिएका समस्यालाई समयानुकूल सुधार गर्दै जानुपर्छ। व्यवस्था वा प्रणालीमा देखिएका समस्या जनभावना अनुसार सुधार गर्दै लैजानुपर्छ। उपमहासचिव पुनले सो समितिले भिजिट भिसा सम्बन्धमा देखिएका दिगो समाधानका लागि गहिरो र निष्पक्ष छानबिन गरोस् भनी शुभकामना व्यक्त गर्नुभयो। उहाँले भिजिट भिसा प्रकरण सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत काम गरिरहेको र राम्रो गर्नेमा आफ्नो पार्टी विश्वस्त रहेको उल्लेख गर्नुभयो। गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभाको मंगलबारको बैठकमा पूर्व मुख्य सचिव शंकरदास बैरागीको अध्यक्षतामा उच्चस्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको जानकारी दिनुभयो। गृहमन्त्री लेखकले समितिका सदस्यहरूमा 6 मन्त्रालयका सचिव रहनु भएको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र त्यसका सभापति रवि लामिछानेमाथि अन्याय नहोस् भन्नका लागि आफूले अन्तिमसम्म प्रयास गरेको बताउनु भएको छ। सिंहदरबारमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। भिजिट भिसाबारे रासोपाले असहमति जनायो, तपाईहरूले सहमति जनाउनु भएको हो भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उहाँले भन्नुभयो, आफूले रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नका निम्ति अन्तिमसम्म प्रयास गरेको उल्लेख गर्नुभयो। अझ पनि त्यही प्रयासमा आफू रहेको बताउनुभयो। रासोपाका नेताहरूले यो कुरा पछि बुझ्ने उहाँको भनाइ छ। सदनको अहिले भइरहेको परिस्थितिको बारेमा समीक्षा गरिएको छ। समाजवादी मोर्चालाई कसरी लैजाने र दुई पार्टीको सम्बन्धको बारेमा पनि सामान्य छलफल हो, गम्भीर विषयमा होइन उहाँले भन्नुभयो। अहिले पनि रासोपालाई धेरै भन्न चाहन्न। रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नका निम्ति मैले अन्तिमसम्म प्रयास गरेको हो, अझै गर्दैछु। रासोपाका साथीहरूले पछि बुझ्नुहुन्छ। प्रचण्डले बैठकमा सदनको अहिले भइरहेको परिस्थितिको बारेमा समीक्षा गरिएको पनि बताउनुभयो। कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार इलामको सूर्योदय नगरपालिकाकी एक महिलाको कोरोना संक्रमणको कारण मृत्यु भएको हो। पछिल्लो पटक 2080 साल वैशाख 21 गतेदेखि कोरोना संक्रमणका कारण कसैको मृत्यु भएको थिएन। महाशाखाको तथ्यका अनुसार 24 घण्टामा 7 जनामा कोरोना पुष्टि भएको मध्ये एकजना संक्रमितको मृत्यु भएको हो। नेपालमा पुस यता 25 जिल्लाबाट 187 जनामा कोरोना पुष्टि भएको छ। कोरोना संक्रमण सबैभन्दा बढी बागमती प्रदेशमा 147, कोशी प्रदेशमा 7 जना, मध्य प्रदेशमा 5, गण्डकी प्रदेशमा 3 र सुदूरपश्चिम प्रदेशमा 21 जना रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जिन सिक्वेन्सिङ गर्दा नेपालमा ओमिक्रोनका विभिन्न नयाँ सब भेरिएन्ट पुष्टि भएका छन्। उहाँ भन्नुहुन्छ, नेपालमा हाल ओमिक्रोनको नयाँ पुस्ता पुष्टि हुने क्रम जारी छ। हाल 7वटा लिनेज XFG, 3वटामा XFG 3, एउटामा XFG 3 र 1 2वटामा JN1 पुष्टि भएको परीक्षणले देखाएको छ। विशेष गरी भारतबाट फर्किनेमा सीमा नाकामा रहेका हेल्प डेस्कमा RTD परीक्षण गर्दा कोरोना पुष्टि हुने क्रममा बढ्दो रहेको डाक्टर बुढाथोकीको भनाइ छ। ओमिक्रोनको सब भेरिएन्ट कोभिड-19 गराउने SARS-CoV-2 भाइरसको ओमिक्रोनको विकसित रूप हुन्। भाइरस लगातार अनुवंशिक रूपमा परिवर्तन भइरहन्छ। यस्तो भेरिएन्टले छुट्टै विशेषता देखाउने गर्दछ। सुरक्षा सम्बन्धी भारत नेपाल द्विपक्षीय परामर्श समूह INBCGS को 16औं बैठक असार 9 देखि 10 गते भारतको पुणेमा सम्पन्न भएको छ। भारतीय प्रतिनिधि मण्डलको नेतृत्व भारत सरकार विदेश मन्त्रालयका अतिरिक्त सचिव उत्तरी मुनु महावरले गर्नुभएको थियो भने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्रालयका सहसचिव दक्षिण एसियो गेहेन्द्र राज भण्डारीले गर्नुभएको थियो। प्रतिनिधि मण्डलमा सम्बन्धित परराष्ट्र तथा रक्षा मन्त्रालयका अधिकारीहरूका साथै भारतीय सेना र नेपाली सेनाका निर्देशनालयका पदाधिकारीहरू सहभागी रहनुभएको नेपाल स्थित भारतीय दूतावासले जनाएको छ। बैठकमा दुवै पक्षले सुरक्षा र रक्षा सहकार्यसँग सम्बन्धित विविध विषयहरू, उपकरण आपूर्ति, तालिम, संयुक्त सैन्य अभ्यास, विपद राहत कार्य र सैन्य आदान प्रदानबारे फलदायी छलफल गरेका थिए। यसका साथै प्रतिनिधि मण्डलले पारस्परिक रूपमा लाभदायक सहकार्यका सम्भावनाहरू खोज्न प्रमुख सहकार्यका प्रमुख सार्वजनिक र निजी रक्षा क्षेत्रका उत्पादन स्थलहरूको पनि भ्रमण गरेको थियो। सन् 2003 मा स्थापित INBCGSलाई भारत र नेपाल बीच द्विपक्षीय रक्षा र सुरक्षा सहकार्यलाई समन्वय गर्ने एक छाता संस्थागत संयन्त्र हो। इरानले कतार स्थित अमेरिकी सैन्य अड्डाहरूमा भएको आक्रमणको कतारसँग कुनै सम्बन्ध नभएको बताएको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ताले सोमबारको आक्रमणबारे स्पष्ट पार्नु भएको हो। मन्त्रालयका प्रवक्ता इस्माइल बकाइले इरानको कारवाही आत्मरक्षाको कदम भएको बताउनु भएको छ। इरान कतार र अन्य छिमेकी देशहरूसँगको सम्बन्धमा आफ्नो असल छिमेकी नीतिप्रति पूर्ण रूपमा प्रतिबद्ध छ। उहाँले सामाजिक सञ्जालमा एक्समा लेख्नु भएको छ, हामी प्रतिज्ञा गर्छौं कि इरान विरुद्ध अमेरिकी इजरायली आपराधिक आक्रामकता र दुर्भावनापूर्ण नीतिहरूलाई हामी र यस क्षेत्रका भाइचारा देशबीच फाटो ल्याउन दिने छैनौं। कतारले भने सोमबार अमेरिकी सैन्य अखडाहरूमा भएको इरानी आक्रमणको निन्दा गर्दै संयुक्त राष्ट्रसंघका महासचिवलाई पत्र लेखेको छ। कतारका विदेश मन्त्रालयका प्रवक्ता माजिद अल अन्सारीले कतारको सार्वभौमिकता, हवाई क्षेत्र, अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्र संघीय बडापत्रको गम्भीर उल्लङ्घन भएको बताउनुभयो। कतारको वायु सुरक्षा प्रणालीले इरानी मिसाइलहरू रोकेर आक्रमणलाई विफल बनाइदिएको थियो। उक्त आक्रमणमा कुनै हताहत नभएको बताइएको छ। मलेसियामा जारी एसिसी पुरुष अन्डर 16 इस्ट जोन कप एक दिवसीय क्रिकेटमा नेपालले जापानलाई 9 विकेटको फराकिलो अन्तरले हराएको हो। जापानले दिएको 81 रनको झिनो लक्ष्य नेपालले 14.2 ओभरमा एक विकेटको क्षतिमा भेटाएको थियो। मंगलबार बिहान भएको खेलमा नेपालका लागि प्रसिद्ध जैसी 33 र विवश बजगाई 38 रनमा अभिजित रहेका थिए। प्रसिद्धले 37 बलमा 3 चौका प्रहार गरे। विवशले 42 बलमा 7 चौका हाने। अर्को ओपनर जय थापा 1 रनमा क्याच आउट भए। दोस्रो विकेटका लागि ओपनर प्रसिद्ध जैसी र शिवांश बजगाईले 69 बलमा 76 रनको अभिजित साझेदारी गरेका थिए। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिक्का टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।